सत्ता गठबन्धनका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले संसदीय समितिमा त्याग गरी सानालाई फकाउने नीति अख्तियार गरेपछि आइतबार सभापतिमा सहमतिमै उम्मेदवारी परेको छ। यसलाई कोशीको सत्ता सुरक्षादेखि सर्वदलीय अपनत्व उठाउन समेत देउबा प्रचण्ड तयार छन् भन्ने सन्देश प्रवाह गर्न चालिएको कदमका रूपमा हेरिएको छ। यसले केन्द्रीय सत्ता राजनीतिलाई समेत सहज बनाएको छ, किनकि गौर हत्याकाण्डको विषयले बिच्किएर दिल्ली हानिएका जसपा अध्यक्ष उपेन्द्र यादवदेखि प्रतिपक्षी बेन्चमा आसीन रासोपा र राप्रपालाई समेत फकाउने गरी देउबा प्रचण्ड सहमतिमा आएका छन्। तर समितिको नेतृत्वका लागि भने नेताहरूले आफ्नैलाई च्याप्न छोडेका छैनन्। कंग्रेस सभापति शेरबहादुर देउबाले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा आफ्नै पत्नी आरजू राणालाई अघि सारेका छन्।
अब म के यहाँ कतिजना पावरफुल वुमेनहरूको श्रीमानहरू पनि आफ्नो कुन चाहिँ पावरफुल पदहरूमा हुनुहुन्छ, उहाँहरूलाई त कसले पनि सोध्दैन। महिला भएकै कारण चाहिँ यो प्रश्न सोधेको जस्तो लाग्छ। र अब थाहा हुनु र एउटा काम गर्ने ठाउँमा पुग्नु चाहिँ अर्कै कुरा हो। र फरेस्ट्री सेक्टरको पनि यहाँ धेरै व्यवस्था गर्नु पर्छ। नेपालले एउटा इन्टरनेसनल रेकर्ड हाम्रो छ रिग्रिनिङ गरेको, तर अब यो रिग्रिनिङ गरेको र हाम्रो यत्रो ठुलो फरेस्टलाई कसरी म्यानेज गर्ने एज अ रिसोर्स।
यसबाहेक कंग्रेसले अर्थ समितिको सभापतिमा सन्तोष चालिसेलाई अघि सारेको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवडालाई पठाएको छ। तर कंग्रेसभित्र देउबाले समितिको सभापतिमा एकलौटी गरेको भन्दै शेखर समूह असन्तुष्ट बनेपछि संसदीय सुनवाई समितिको सभापति विवादमा परेको छ, जसमा जीवन परियारलाई पठाउने तयारी थियो। त्यस्तै माओवादी केन्द्रले आफ्नो भागमा परेको दुई मध्ये एक राप्रपालाई छोडेपछि बाँकी रहेको कानुन न्याय तथा मानवाधिकार समितिमा विमला सुवेदीलाई पठाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पार्टीको भागमा परेको पूर्वाधार विकास समितिको नेतृत्व भने राप्रपालाई दिएका छन्। यो समितिको सभापतिमा माओवादीका माधव सापकोटालाई पठाउने तयारी थियो, तर कोशीको सत्ता जोगाउन ढोक्सा थाप्नुपर्ने भएपछि राप्रपाका दीपक बहादुर सिंहलाई उम्मेद्वार बनाएर जान उनी तयार भएका छन्। तर उद्योग वाणिज्य र श्रम उपभोक्ता समितिको नेतृत्वका लागि भने नयाँ उदाएका पार्टी रासोपा र जनमत बीच भिडन्त भएको छ। दलहरू बीचको सहमतिमा सीके राउत नेतृत्वको जनमतबाट अब्दुल खानलाई सभापति बनाउने तयारी भए पनि रासोपाले गणेश पराजुलीलाई उम्मेदवारी बनाएको छ। सत्ता गठबन्धनले कोशी बचाउन रासोपालाई बाइपास हानेपछि एउटै समितिमा दुई उम्मेदवारी परेको हो।
राजनीतिक लेनदेनमा लागि परेर, भागबण्डामा लागि परेर प्रतिपक्षले पनि अरू समितिहरू लिइराखेको अवस्था हुँदै गर्दाखेरि हामीलाई चाहिँ यो लोकतान्त्रिक प्रक्रियामा असल अभ्यास भएन र हामीले चाहिँ यो प्रक्रियामा असल अभ्यासको सुरुवात गर्नको लागि हामीले उपस्थिति दिएको हो।
दलहरूले प्रतिनिधि सभाका 10 र सङ्घीय संसदका 2 संयुक्त गरी 12वटा समितिको नेतृत्वमा भागबण्डा गरेका थिए, जसमा नेकपा एमाले एउटा संयुक्त समितिसहित सार्वजनिक लेखा समिति र महिला बालबालिका तथा सामाजिक समितिको नेतृत्व लिएको छ। लेखा समितिमा एमाले ऋषिकेश पोखरेललाई पठाएको छ। महिला बालबालिका तथा सामाजिक समितिको सभापति भने किरण शाहले पाएका छन्। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन जस्तो संयुक्त समितिको नेतृत्व एमालेको भागमा परेको छ। तर विशेष समितिको निर्वाचन प्रक्रिया अघि नबढेको भन्दै एमाले दुई समितिमा मात्रै सभापति पठाएको हो।
सरासर गलत हो, किनकि यसको डिसिजन अहिले हाम्रो पार्टीभित्रमा हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन विदेशमा हुनुहुन्छ, सायद भोलिसम्ममा आउनुहोला। उहाँ नआइकन यो बारेमा चाहिँ हामीले कुनै पनि पार्टीसँग कम्प्रोमाइज गरेका छैनौँ।
नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशीले स्वास्थ्य, शिक्षा र सूचना प्रविधि समिति र जसपाका राजकिशोर यादवले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति पाएका छन्। सभापति चयनको प्रक्रिया अघि बढेसँगै प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि बल्ल संसदीय समितिले नेतृत्व पाउने सङ्केत गरेको हो। सरकार र सिङ्गो मन्त्री परिषदलाई जनताप्रति उत्तरदायी बनाउने काम संसदीय समिति मार्फत नै हुने भए पनि राजनैतिक दलको किचलोका कारण अहिलेसम्म समितिले नेतृत्व पाउन सकेका थिएनन्। तर दुई संयुक्त सहित 12 विषयगत समितिमा दलहरूले भागबण्डा मिलाउँदा ढिलै भए पनि समितिले सभापति पाउने निश्चित बनेको छ।